के हो आमै, झन् झन् हान्दैन क्या यार।
पागल हो कि कस्तो चलायो होला है त्यसले बाइक?
कस्तो रफडा त यार,
होइन, त्यसले कस्तो बाइक चलायो होला है, धन्य हानेको यार।
ए, यहाँबाट आयो यार।
मैले रेकर्ड गरिरहेको छु यार। हाने त यार, हामीले आफ्नो रुटमा आउँदैन यार।
धन्न कन्ट्रोल गरिएर।
कस्तो यहाँ यता अर्काको त्यो लाइन आउने त्यो मायासलाई म तेरो करायो तेरो भा।
त्यही त, कहाँको रहेछ? यतिको हो, को रहेछ?
यत्रो बाटो छोडेर यहाँबाट किन बाटो होला होला है, यत्रो घुमेर आउँछ त हान्यो भने ड्यामै ठोकिन्थ्यो।
हानिन्थ्यो नि यार, कहाँ यहाँ त यार।
कन्ट्रोल गरेर धन्यवाद।
ल है साथीहरू, झन्डै हामी चाहिँ एक्सिडेन्टमा चाहिँ परेनौँ। अब आफ्नै रुट। ल साथीहरू, हामी चाहिँ यो चाहिँ हुडी खोला फाँटबाट लाग्दैछौँ। यहाँका दृश्यहरू चाहिँ छन्, यस्ता रमाइलो दृश्य हुन्छ। अब घाम पनि झुल्किन झुल्किन लागिसकेको छ, किन भन्दाखेरि अस्ताउन लागिरहेको छ साथीहरू। हामी चाहिँ मोटरसाइकल बाइकमा चाहिँ सरल चाहिँ जाँदैछौँ यसरी। यो चाहिँ पिच छ, हुडी खोलाबाट ताकुकोटसम्म चाहिँ पिच होला सायद।
लामा बगर अरे। ठाउँको नाम चाहिँ लामा बगर।
लामा बगर, लामाहरूको बस्ती होला नि त,
लामा रहेछ नि यहाँ।
होला होला।
त्यहाँ भाइ पनि स्वयंसेवक भाइ पनि लामा थियो कि
ओहो, बाटो चाहिँ यहाँबाट चाहिँ कहाँ
त्यहाँ लामा लेखेको थियो स्वयंसेवक भाइ के
हो? ए होला होला, यहाँ लामा भनेको तामाङ लामा हो,
लामा।
तामाङ लामा। तामाङहरूको नि ऊ हुन्छ नि त, थर हुन्छ नि त।
लामा हुन्छ।
ल है साथी, मैले चाहिँ त्यही बुझेँ त्यही भन्ने है। अब लामाहरूको नि त तामाङहरूको विभिन्न थर हुन्छ नि त, त्योमध्ये लामा पनि होला। मलाई थाहा भएअनुसार चाहिँ यहाँ विशेष त तामाङहरूको नि बस्ती छ क्या। तामाङमा अब लामा त हुने भयो नि त। ल झोलुङ्गे पुल, म जानुपर्छ क्या झोलुङ्गे पुलबाट पारी। यो चाहिँ हुडी खोला होला साथीहरू। यहाँ बाटो भक्का भक् निर्माण हुँदैछ। यस्तो खोला, त्यो गोर्खामा पानीको अभाव छ, यो गोर्खाको पानी बोकेर लानुपर्छ क्या सचिन सर।
गोर्खा बजारमा मात्रै अभाव रहेछ त।
गोर्खा बजारमा मात्रै अभाव छ, यो पानी यस्तो खेर गइरहेछ यार। हैट हैट हैट, हल्लियो हल्लियो साथी। अब भिडियो चाहिँ गतिलो बनाएको छैन, हल्लिया छ। यहाँ बाइक बाटो यस्तै छ, खोला नै हो यो हुडी खोला।
रोडमा खोला हिँडेको छ नि।
पुरा आजको चाहिँ अफरोडिङ भ्लग भयो, मोटर भ्लगमा पनि आफ्नो अनुहारभन्दा नि बेसी चाहिँ सडकहरूकै दायाँ बायाँकै फोटोहरू बढी छन्। आहा, नुहाएर जाम जाम पो लगाइसक्यो त।
सक्ने हो र।
सर आइसक्नु भएको छ। बिजुली छ नि त यहाँ, मिनी हाइड्रो पावर छ नि त। हो, मिनी हाइड्रो पावर छ यो यहाँ। हो त्यही हो, त्यही हो, मिनी हाइड्रो पावर छ। यहीँ हो, यहीँ खोला हेरौँ न, यो छ नि त हाइड्रो यहाँ निकालेको छ साथीहरू। माथिबाट चाहिँ यहाँ मिनी हाइड्रो पावर हाउस हुन्छ यो। ल बन्द त गर्नु पर्यो नि त, पिसिने चिजहरू होला।
बन्द हो र। छ।
ए अँ मिल होला है साथी, आइडिया चाहिँ लाउनुहुन्छ है तपाईँ।
यसो लागेन होला है।
पौडी खेल्ने हो क्या? पौडी खेल्नु भनेको साथीले पौडी खेल्दै दिएनन् है। बाटो पिच राम्रो पिच।
ठाउँ ठाउँमा।
ल साथीहरू, अफरोडिङ गर्ने चाहिँ मनासाइ गर्नुभएको छ भने गोर्खा बजारबाट चट्ट यो बाटो रोडमा चाहिँ हिँड्न सकिन्छ ठ्याक्क लगाएर। एकदम रमाइलो बनाइरहेछ। गाउँ बस्तीहरू छन् नि, मजाले गाउँहरू छन् नि।
साथीहरू यहाँ नि यहाँबाटै भिडियो खिच्दा खिच्दा हातै दुखिसक्यो, स्ट्यान्ड ल्याउनु खिच्दा। माछा माछा मार्दैछ। घाम अस्ताउने लागिसकेको छ, 5 बजिसकेको छ, 1.5 घन्टा बढी। आज सचिन सरले झन्डै लोकल भाले मासु खुवाउनु भयो, किन भन्दा त्यहाँ घरमा चाहिँ भाले रहेछ, पाल्नु भएको रहेछ। बाइक स्पिड हाँकेको भाले झन्डैले टायरमा। आज झन्डैले लोकल भाले खुवाउनु भयो सचिन सरले। सचिन सर, आज मलाई भाले मासु खुवाउनु भयो।
अहिले त फेरि जानु पऱ्यो।
कहाँ कहाँ कहाँ
बाख्रा जान्छ। भाले भाले हुन कोही
फेरि हान्न जाने? ओहो, अब चाहिँ यो बाटो चाहिँ खोजेकै बाटो आइपुग्यो। ल अब धुलो छ अरे, अब बाटो चाहिँ अफरोडिङ छ। हैट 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 हैट, यो हामी अब अर्कोचोटि आउँदा चाहिँ बाटो पिच हुन्छ, मेमोरी पनि हुने भयो सचिन सर। अब यो पिच हुँदैछ नि त, यो पिच भएपछि त यस्तो दुर्गमको बाटो कहाँ आउन पाइन्छ नि त नि अब, होइन? यो त मेमोरी हो नि, अर्कोचोटि त पिच हुन्छ। है त्यो नल्याउनु यतातिर त डर लागिहाल्छ नि।
डर लाग्यो त।
ए त्यस्तो मसिनो बाटो नचलाउनु न यार, डर लाग्छ नि। है त्यो
डर कहाँ आउने गर्छ, डर कहाँ आउने गर्छ उनीहरूले।
राइट, भिडियो नगरिकन चाहिँ गइरहेछ आज ठटाएर
कहाँबाट त्यो
यहीँ अघि भरबाट बाटो खुल्यो, बाटो खुल्यो। यहाँ भाइले चाहिँ घन बोकेर बसिरहेछ। बाटो खुल्यो, अब धेरै बेर छैन। ल बाटो खुल्यो, खुल्यो, ल ल बाटो खुल्यो, बाटो खुल्यो। धुलै धुलो छ, यसलाई चाहिँ उछल्न चाहिँ पर्ने, एक हर्न मार्नु त धुलोले त मारिहाल्छ। हर्न बजाउँ, हर्न जानै दिन्न यार, हर्न बजाउनु न, जान्दा। अब यस्तोमा चाहिँ अब हामीलाई चाहिँ धुलै मात्रै खुवाउन खोज्ने कि, बाटै छोड्नुहुन्न दाजुभाइहरू। पछाडि चाहिँ बस्नुहुन्न है, सकेसम्म अगाडि नै जानुपर्छ, नत्र त धुलो त खाइहालिन्छ भन्ने मान्यताको साथ हामी चाहिँ कुद्दैछौँ अगाडि। तर बाटो चाहिँ यस्तो छ, ल यो पुरै हिलो छ बाटो, बाटो चाहिँ पुरै अफरोडिङ छ। ल साथीहरू, हामी चाहिँ ताकुकोट आइपुग्यौँ फाइनल्ली। ताकुकोट हुडी खोला फाँडको चाहिँ खोला खोलै उकालो लगाएर यो ताकुकोट यो देख्न चाहिँ सुलीकोटको डाँडो, यसैलाई त भन्ने हो सुलीकोटको डाँडो। बारपाक सुलीकोट भन्छ नि त, बारपाक भनेको उताको नाम भयो, यो डाँडो छ नि यो सुलीकोटको डाँडो क्या यो। ल यो चाहिँ बारपाक सुलीकोटको केन्द्र ताकुकोट। अब बाखाकोट, बासकोट के भन्छ, बाखाकोट, त्यो चाहिँ बाखाकोट हो। यहाँ चाहिँ खेल ग्राउन्ड, फुटबल ग्राउन्ड चलिरहेछ, यहाँ ठुलो प्रतियोगिता चलिरहेछ यहाँ पनि। ल यहाँ अब चाहिँ हाम्रो सर म्याडम पनि आइसक्नुभयो। यो सुलीकोटको डाँडो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। अब सुलीकोटको डाँडो, बारपाक सुलीकोट गाउँपालिकाको नामाकरण पनि यही दुईवटा ठुल्ठुलो देख्नु भएको छ, सुलीकोट त्यसलाई हो र बारपाक उता रमणीय ठाउँ छ नि, पर्यटकीय ठाउँ, बारपाकमा जोडेर बारपाक सुलीकोट गाउँ। यहाँ तलसम्म चाहिँ पिच रहेछ र बाटो निर्माण हुने काम पनि चलि नै रहेको रहेछ। यो चाहिँ पुरै पिच। ल चोकमा आइपुग्यो, अब सिधै जाने भयो हामी चाहिँ। यो चाहिँ ताकुकोट, साबिक ताकुकोट गाविस, अहिले चाहिँ बारपाक सुलीकोट गाउँपालिका छ। यताबाट गयो भने चाहिँ अब त्यता हो, अब गाउँपालिका केन्द्र जाने बाटो चाहिँ यही छ। ए अलिक बिस्तारै गर्नु त। बारपाक सुलीकोट गाउँपालिकाको केन्द्र चाहिँ यहाँबाट ट्याक्क माथि जाने, यहाँबाट यता चाहिँ कार्यालय।
कोट कहाँको कोट होला?
ताकुकोट, बारपाक सुलीकोट, बारपाक सुलीकोट, यो चाहिँ ताकुकोट, ताकुकोट बाख्राकोट।
त्यो पारी आइन्छ नि।
ओ त्यही हो, अब त्यो 15 त्यहाँ एउटा चाहिँ ऊ छ, प्रथम शहीद छ नि हाम्रो चाहिँ जनयुद्धको चाहिँ दिलबहादुर ऊ छ, हेर्न पर्ने ठाउँ छ, पार्क निर्माण भएको छ, त्यो चाहिँ हेरेर जाउँ है त।
15।
अब नेपालको चाहिँ जनयुद्धको चाहिँ प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृति पार्क चाहिँ हामी त्यहाँ पनि एकछिन बसेर हेरेर जान्छौँ है त। त्यहाँ चाहिँ शुल्क के छ कस्तो छ त्यो चाहिँ थाहा भएन होइन। हामी चाहिँ 5 बजिसकेको छ, अफिस टाइमभन्दा बाहिरै भइसकेको छ। जाउँ के छ हेरौँ। त्यो पार्क छ नि त्यो डाँडाको, त्यही हो है।
हजुर।
हामी चाहिँ ताकुकोटमा छौँ साथीहरू। ल ताकुकोटबाट चाहिँ हामी चाहिँ जाँदैछौँ। ए बाटो चाहिँ धुलै रहेछ, चिप्लेर त लडिन्न होला नि। धुलो चाहिँ लास्टै उडाइयो चाहिँ। बटुवा साथीहरूलाई चाहिँ अब धुलो उडाइदियो, माफ गर्नु होला, के गर्ने बाटो यस्तै छ। र यो अब पिच पनि हुँदैछ, जहाँसम्म लाग्छ अब छिटै पिच हुन्छ होला। आज पनि पुरै तुवालो लागेको छ, के देखिएन त्यो पारीतिरको जराङ्गा देख्न सकिन्छ। यहाँ चोकमा बसौँ है साथीहरू। त्यहाँ चाहिँ अब म अघि नै भनिसकेँ कि जनयुद्धको चाहिँ प्रथम शहीद दिलबहादुर रम्तेलज्यूको चाहिँ सम्झनामा चाहिँ त्यहाँ पार्क निर्माण गरेको छ। हामी चाहिँ त्यहाँ अब जान्छौँ, त्यहाँ प्रवेश छ कि छैन है, निषेध छ कि कस्तो छ, खुल्ला छ के छ, हामी त्यहाँ गएर चाहिँ बुझ्छौँ।
अनि
ल साथीहरू, हामी चाहिँ तपाईँहरूले पृष्ठभूमिमा देख्नु भएको छ जनयुद्धको चाहिँ प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिमा चाहिँ स्मृति पार्क निर्माण भएको छ, जुन चाहिँ बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 8 पन्ध्रुङमा पर्दछ। र त्यो ठाउँमा चाहिँ अब हामी जाँदैछौँ है त। छिर्न त पाइयो त, शुल्क कति लाग्छ तिरौँला छिरौँला।
लाग्दैन होला। जनयुद्ध सङ्ग्रहालय पनि रहेछ त।
हो
तिनी विशालहरू आएर कहिलेकाहीँ बस्न सुत्ने गर्छन् त्यहाँ।
हुन्छ सर, हुन्छ। यहीँ त खाजा खाएर हेर्न जानु पाइन्छ भित्र
भिडियो भ्लगमा गर्नुहुन्छ नि तपाईँ।
भिडियो ब्रो। अनि यहाँ त प्रचार प्रसार हुन्छ, अब साथीहरू आउँछ घुम्न होइन। टिकट कति लाग्ने हो?
कति कति पैसा हो?
हामी गोर्खा बजार।
गोर्खा बजार कहाँकोलाई सस्तो पर्छ?
हजुर झन् फेमस हुन्छ त बहिनी। अनि चटपटमा बहिनीलाई खिचेको छैन, म्याडमलाई खिचिरहेको छु मैले।
बहिनीलाई अब भाइरल गरिदियो।
चेन्ज होला रहेछ है। यो अझै सकिया रहेनछ बनेर नि।
हुँदो रहेछ।
भव्य बनाएको के अरे।
ल
सरकारी खर्च त होला नि है।
हो, दुबो पनि कस्तो दामी खालको दुबो हुँदो रहेछ है ट्याक्क।
यो टाढो छुट्टै रहेछ क्या।
ल साथीहरू, यहाँ बोर्ड चाहिँ देख्नुहुन्छ, तर यसमा अलि चाहिँ मेटिएको छ। यो बारपाक सुलीकोट गाउँपालिका ताकुकोट गोर्खाको आयोजना र कार्यान्वयनमा चाहिँ निर्माण भएको रहेछ। दिलबहादुर रम्तेल स्मृति पार्क भवन 2078 सालमै निर्माण भएको, 78 सालमै सम्पन्न भइरहेको छ। यहाँको दृश्यहरू चाहिँ यस्ता छन्। ल यहाँ फोटो खिच्न पाइएन भित्र गएर चाहिँ। ल साथीहरू, हामी चाहिँ भित्र गएर फोटो भिडियो खिच्न नपाएको हुँदाखेरि चाहिँ ए माथि डाँडा चाहिँ पाइन्छ, यहाँ बाहिरबाट चाहिँ खिचेका छौँ। पस्न त पाइयो नि, हेर्न चाहिँ पाइयो। हस्। यहाँ छ नि चरियो, यहाँ पऱ्यो, छेउमा पऱ्यो क्या यतातिर बाटो। एकचोटि सिन हेरिदिउँ न।
चाबी नै त्यहीँ रहेछ। केही पनि हुँदैन, हामी हेरिदिन्छौँ भन्छन् त।
त्यही हो। हामी यहाँबाटै छुट्टिहाल्छौँ, गाउँपालिका उतापट्टि छुट्टिहालेछ।
आउँछ कुन डाँडामा आउँछ? पानी आज आएन खै। सास नफेर्ने भनेको।
निर्जीव भनेको
उदाहरण दिएर भन न, उदाहरण।
ऊ त्यो बाइकले त कसरी धुवाँबाट सास फेर्छ नि। बाइक हिँड्न पनि हिँड्छ, सास पनि फेर्छ, बाइकले पेट्रोल पनि खान्छ।
कस्तो धनियाँको कस्तो राम्रो बास्ना आएको।
बाइक चाहिँ सजीव वस्तु हो कि निर्जीव वस्तु हो?
हजुर धनियाँ हो? हजुर धनियाँ कस्तो राम्रो बास्ना आइरहेछ कि
सजीव। यस, त्यही पढेको हो, त्यही पढेको हो। त्यस्तो पनि हुन्छ।
मिलाइन
त्यो सजीव हो, त्यो सजीव किन होइन?
हिँड्छ, कुद्छ।
ल भन त। हिँडेको पनि छ, हामी जस्तै हिँड्छ।
ल भन त है।
हामीले पानीपुरी खान्छौँ, त्यसले पेट्रोल खान्छ। हामीले सास फेर्छौँ, त्यसले धुवाँ फाल्छ।
मिलाइदेऊ ल। के हो
त्यो सजीव वस्तु हो कि निर्जीव वस्तु हो? ल भन। सजीवै हो।
सजीव हो? ओहो खतम भयो त।
तिम्रो कक्षामा कतिजना विद्यार्थी छन् ल भन त?
ल साथीहरू, हामी चाहिँ जनयुद्ध सङ्ग्रहालय हेरेर चाहिँ अब घ्याम्पेसालतर्फ जाँदैछ। यो चाहिँ पन्ध्रुङ नै पर्छ। यहाँ बाटो निर्माण पिच गर्ने कार्य चलिरह होला सायद। बाटोको चाहिँ यहाँ स्तर उन्नति भइरहेको छ। पर्छ पर्दैन भने ल ल साथीले चाहिँ यस्तोमा लिएर हिँड्दै हुनुहुन्छ।
यस्तोमा चाहिँ लास्टै झुकाउँछ नि यस्तो बाटोले। के झर्दिउँ म? झर्दिउँ भने भन्नु। यो देख्दै डेन्जर छ त हौ। एकमा हालेर लिने भने यार। एकमै हो, एकले पनि कस्तो नताने त।
छोड्दै छोडेर के कट्नै दिएन कि।
उसले ऊ त्यहाँ पुगेर त्यो पेल्न खोजेको क्या, त्यहाँदेखि कहाँ छोड्नु उसले? उसले छोड्दै छोड्दै जाउँ, जाउँ, जाउँ। उत्तराजै हुने भनेपछि यहाँ काम छ, पख्नु पर्छ। उसले त्यो छेउछेउ पेल्न लगाइरहेको कि। ल। भइसक्यो अरे सर, त्यो चाहिँ देउराली, पाँचको देउराली त्यो चाहिँ। ल, बाटो चाहिँ सरर छ साथीहरू। यो पन्ध्रौँको डाँडाबाट चाहिँ पाँचकुवा देउराली जाने बाटो चाहिँ उत्तरउन्नति भइसकेको छ। पिच मात्रै गर्नु बाँकी होला हौ यो त। हँ? यहाँ देख्नुहुन्छ त्यो चाहिँ अलिकति उता उता त्यो बोर्ड टाँगिरहेको नि अतिरिक्त भनेर ल। ल, हाम्रो चाहिँ खड्ग दाईबाट नि भेटियो। यहाँ भाउजूहरू, नानी, दाइले हेर्नुहुन्छ अब। दाइलाई पठाउनु पऱ्यो। खोइ त बाबु लाग्यो। यो देउराली। पाँचकुवा देउराली। ल साथीहरू, मेरो मास्क चाहिँ यो पनि गयो, धुलै धुलो बाटो छ। यहाँ थोत्रे मास्क भए पनि लाउनै पर्ने छ। हामी यो पाँचकुवा देउरालीबाट हामी चाहिँ घ्याम्बेसालतर्फ जाँदैछौँ। बाटो अहिले चाहिँ पुरा ग्राभल गरिसकेको छ र पिच गर्नलाई चाहिँ पिचको लेआउट गरिसकेको रहेछ। हामी घ्याम्बेसालतिर जाँदैछौँ। बाटो चाहिँ यो हो। बाटो कस्तो पहिरो गएको छ, ठुलो गएको छ त्यहाँ है। हेर्नु त, टाढै खसिरहेको छ त्यहाँ। के गाउँ? पन्ध्रुङ। यो ठाउँ नि पन्ध्रुङ हो क्या। उतापट्टि साइड चाहिँ पाँचकुवा देउराली, यतापट्टिको डाँडाको चाहिँ पन्ध्रुङ। यो अवश्य अब घ्याम्बेसाल त आइहाल्छ। यो ठाउँलाई धारा पनि के भन्छ? लामा गाउँ। लामा गाउँ। हजुर। के भन्ने?
शिखर भन्ने चाहिँ ठाउँ के?
कहाँ हो त त्यो भन्ने?
शिखर हो के भन्ने एउटा पर्छ भन्ने।
बिफर?
शिखर के, शिखर भन्ने।
शिखर भन्ने त लक्ष्मी बजारमा। लामा गाउँ।
झन्डै हान्दैन क्या यार, कस्तो रफडा त यार।
पागल हो कि ए यहाँबाट आयो यार,
मैले रेकर्ड गरिरहेको छु यार, होइन त यार, हामीले आफ्नो रुटमा आउँदैन यार।
धन्न कन्ट्रोल गरिएर
कस्तो यहाँ यता अर्काको त्यो लाइनमा लगाएको
घुम्दै आउने त मार्छ ल, त्यही त। कहाँको रहेछ? यतिको हो? को रहेछ?
यत्रो बाटो छोडेर यहाँ आउने कि बाटो होला होला कि है, यत्रो घुम्दै आउने त हाइवेमा ड्यामै ठोकिन्थ्यो।
हानिन्थ्यो नि यार, कहाँ यहाँ त यार।
कन्ट्रोल गरेर धन्यवाद।
ल है साथीहरू, झन्डैले हामी चाहिँ एक्सिडेन्टमा चाहिँ परेनौँ। अब आफ्नै रुटमा हिँड्दा पनि अब मोबाइल अनमै छ, रेकर्डमै छ।
दुईचोटि जस्तो भयो यार, आज दुईचोटि जस्तो भयो कि
दुईचोटि भइसक्यो। बाटो चाहिँ यस्तो अफरोडिङ छ तर ग्राभेल छ, तर हामी आफ्नै रुटमा लेफ्ट साइडमा आइरहेका छौँ, तर चाहिँ रङ साइडबाट आएर चाहिँ सिधै गएको छौँ। र यसरी चाहिँ साथीहरू सकेसम्म चाहिँ चलाउनु चाहिँ हुन्न, अब सकेसम्म आफ्नै साइडमा र सेफ राइडिङ गर्नुपर्छ। रसी खातालमा चलाएको क्या यार है, नत्र त्यो त सरासर रङ साइडमा आइरहेको थियो यार।
है, पुरै रङ साइड
के साइड के सोचेर आएको त यार, रङ साइडमा यार, टर्निङमा त्यसमाथि र पुरै रङ साइडमा।
टर्निङमा
यहाँ साथीहरूले पनि सुन्नुभयो, अगाडि पछाडिबाट आएको चाहिँ ब्रदरहरूले पनि भन्दै हुनुहुन्छ कि अब त्यो साथीको चाहिँ रङ साइडमै आएर चाहिँ आयो। त्यसरी त हाइवेमा भएको त भए चाहिँ आज ठुलो चाहिँ क्षति हुने सम्भावना थियो। धन्न आज चाहिँ हामी सीता गुफामा गएर चाहिँ दर्शन गरे भएर चाहिँ ठुलो कालले चाहिँ जोगिन सफल भएको छौँ होइन सचिन सर? त्यही भन्नुभयो। तपाईँको मुटुले कति थाम छोड्यो?
के नि भयो,
अब त्यो त अकस्मात त थाहा हुन्न नि त, जे कुरा नि पछि त ए भनेर सोद्धाखेरि थाहा हुन्छ नि त होइन। त्यस्तो आँखा त यार हाइवेमा भएको चाहिँ कस्तो हुन्छ
बाइकको बाइक त उड्थ्यो कि छेउतिर पुग्थ्यो कि।
हजुर? हजुर ल साथी, हामी घ्याम्बेसाल आउनु लागिरहेछौँ। यहाँ लामाचौर भन्ने ठाउँमा चाहिँ हामी झन्डैले इन्चले चाहिँ बाँच्न सफल भएका छौँ। र ती साथी पनि एकदम स्पिडमा थिए। हामी चाहिँ हाम्रो स्पिड भनेको चाहिँ 20-28मा छौँ, हामी चाहिँ एकदम नर्मल उसमै छौँ। उसले चाहिँ रङ साइडमा चाहिँ स्पिड ल्याएको कारणले चाहिँ झन्डैले एक्सिडेन्ट भएन। र सबै साथीहरूलाई चाहिँ यसरी चाहिँ चलाउनु भएन, सेफ राइडिङ गर्नुपर्छ भन्न चाहन्छु है। ल साथीहरू, हामी चाहिँ घ्याम्बेसाल बजार आइपुगेका छौँ। कति रोड पनि समाप्त भइसकेको छ अब लगभग। जाउँ जाउँ अगाडि।
यसलाई के भन्छ त?
यसलाई चाहिँ घ्याम्बेसाल भन्छ, घ्याम्बेसाल बजार हो नि, घ्याम्बेसाल बजार हो।
यो बाटो हो, भित्रको बाटो हो।
घ्याम्बेसाल बजारको चाहिँ यो भित्र बाटो, यहाँबाट त तल पुगिन्छ यो घ्याम्बेसाल बजार। यहाँ चाहिँ माथि चौकी छ, यो चाहिँ बाटो हो। अब यहाँनिर चाहिँ हामी गाडीनिर चाहिँ बस्नुपर्छ, सर चाहिँ झुकिनु चाहिँ यहीँनिर बस्छौँ एकछिन। यता यता ल, घ्याम्बेसाल बजार पनि अब कट्यौँ। पुरै रोटी पोल्यौँ त है आज त, पुरै रोटी पोलियो।
फलको
ल अझै चाहिँ हाम्रो चाहिँ यात्रा समाप्त भएको छैन साथीहरू। यहाँ चाहिँ भर्खर चाहिँ अब घ्याम्बेसाल आइपुग्यौँ। घ्याम्बेसाल चाहिँ अब यो चाहिँ बार्बकसोली कोट लगायतका ठाउँ जाने बाटो भयो के अरे। के छ बाटो बन्द हो के हो त्यो? होइन के। अब चाहिँ यो चोक होइन, अब यहाँबाट तलतिर चाहिँ आरुघाट गाउँपालिका, आरुघाट लगायत गोर्खाका उत्तरी क्षेत्रहरू जाने चाहिँ ठाउँ हो यो तल्लोबाट चाहिँ। त्यसलाई चाहिँ मध्य पहाडी लोकमार्ग पनि भन्छ। हामी चाहिँ यो खोला घर रहेछ। ल यो चाहिँ मध्य पहाडी तल जाने चाहिँ आरुघाट। अब यो चाहिँ हामी गोर्खा बजारको बाटो जाँदैछौँ तल तल। ल अब चाहिँ हामी ए लङ रुट पर्छ,
यताबाट कहाँ गइन्छ? होइन कहाँ गइन्छ?
निबेल त्यो हामी अघि उकालो लागेको थियौँ नि, फाटेको थियौँ नि बाटो, हो त्यही हो नयाँ सागु। ल साथीहरू, अब हामी चाहिँ बल्ल पिचको बाटो गोर्खा टु आरुघाट हाइवेमा आएका छौँ। अब यहाँबाट चाहिँ पिच हामी सकेसम्म अब चाहिँ सेफली राइड गर्दै 45 मिनटमा पुग्ने चाहिँ लक्ष्यका साथ हामी जाँदैछौँ। घडीले चाहिँ यहाँ 6:30 बजाइसकेको छ साथीहरू।
अझै 45 मिनट लाग्छ,
लाग्दैन होला, तैपनि हामी चाहिँ अब सेफली जाँदाखेरि चाहिँ लाग्छ, आधी घन्टामा पुगिन्छ अब हामी।
आधी घन्टा भइसक्यो।
पुगिन्छ साथीहरू। अब चाहिँ यो चाहिँ घ्याम्पेसालको ओह्रालो हो। बाटो चाहिँ यहाँ अलिकति तल अग्लो छ है, यो बाटो हिँड्नु पाएको भएन, तल अग्लो छ, यो बाटो चाहिँ अलिकति घुम्ती छ। हामी चाहिँ यो भीमसेन थापा गाउँपालिका भूभाग चाहिँ हेर्दैछौँ। बगुवा खानचोक पर्छ तल चाहिँ।
ओह्रालो छ नि त ठाडै ठाडै ओह्रालो छ नि।
ठाडै ओह्रालो छ। यो चाहिँ अलिकति जोखिमपूर्ण छ। त्यो पारीको भवन देख्नुहुन्छ, अँध्यारो नि भइसकेको छ, तपाईँ देख्नुहुन्छ यो चाहिँ भीमसेन थापा गाउँपालिकाको प्रशासकीय भवन हो, जुन चाहिँ भर्खरै पुनर्निर्माण हुँदैन, नवनिर्मित भवन हो। यसको चाहिँ खै उद्घाटन भएको भएन। हामी चाहिँ यो ओह्रालोमा जाँदैछौँ, एकदम डेन्जरस बाटो है यो। ल रात पनि पर्न लागिसकेको छ, अँध्यारो छ। भिडियो चाहिँ खिचेका छौँ तर कति देखेको छ छैन।